तपाईहरु सबैलाई जय मसीह। फेरि पनि आज म फेरि तपाईहरुको सामु एउटा छोटो परमेश्वरको वचन लिएर उपस्थित भएको छु। परमेश्वरले तपाईहरुलाई आशीर्वाद दिनुभएको होस् अनि येशूको जय होस् अनि तपाईहरु सबैको भलो होस्। अनि हामीले तपाईहरु सबैको लागि प्रार्थना गरिरहेका छौँ। अनि आज यो वचनबाट पनि म तपाईहरुलाई केही उत्साह दिन चाहँदैछु। अनि वास्तवमा यो समय, यो परिस्थिति हाम्रो लागि वास्तवमा ठिक छैन, राम्रो छैन अनि एकदमै हामीलाई गाह्रो भएको छ सबैलाई। अनि कतिजनालाई यस्तो लाग्न सक्छ कि मलाई पनि केही पो हुने हो कि, के पो हुने हो कि, कसो हुने हो, के कसो हुने हो, त्यो कति अवस्थामा कति चिन्ता हुन सक्छ। अनि यो जो महामारी छ, मलाई पनि केही पो हुने हो कि, अनि यो लकडाउनको समय छ, मलाई पनि मेरो परिवारलाई गाह्रो पो हुने हो कि, मेरो परिवारले कसरी जिउने होला अथवा कसले सम्हाल्ने होला, अनि मेरो परिवारको वास्ता कसले गर्ने होला भन्ने पनि कति चिन्ताहरू, फिक्रीहरू तपाईँहरूको छ। अनि जब छैन, अनि कति आउने ठाउँहरू पनि बन्द छ। अनि कतिपय अवस्थामा आज हामीले हेर्ने भने ज्याला मजदुरी गरेर बिताउनेहरू कति गाह्रो अवस्थामा जिरहनु भएको छ। अनि त्यो हामी महसुस गर्छौँ अनि म महसुस गर्छु अनि तपाईँहरूको लागि प्रार्थना गरिरहेको छु, हामीले गरिरहेका छौँ। अनि तपाईँहरूलाई म यस्तो एकजना व्यक्तिको विषयमा तपाईँहरूलाई बताउँछु जो एकदमै गाह्रो सिचुएसनमा थियो, नोआको विषयमा। अनि नोआ चाहिँ यहाँनिर हामीले हेर्ने हो भने, नोआको विषयमा अलिकति हेर्ने हो भने नोआ 6:5 यसरी लेखेको छ, पृथ्वीमा मानिसहरूको दुष्टता बढी भएको र तिनीहरूका हृदयका विचारहरूको सरी तिनीहरूका हृदयको विचारको जुनसुकै पनि भावना निरन्तर खराबै मात्र भएको परमप्रभुले देख्नुभयो। म फेरि पनि पढ्छु, पृथ्वीमा मानिसहरूको दुष्टता बढी भएको र तिनीहरूका हृदयका विचारको जुनसुकै पनि भावना निरन्तर खराबै मात्र भएको परमप्रभुले देख्नुभयो। पृथ्वीमा मानिसलाई बनाउनु भएकोमा परमेश्वरले अफसोस गर्नुभयो र उहाँ मनमा साह्रै दुखित हुनुभयो। त्यसकारण परमेश्वरले भन्नुभयो, मैले सृष्टि गरेको मानिसलाई पृथ्वीबाट म मेटिदिनेछु, के मानिस, के घस्रने जन्तु, के आकाशका पंक्षी सबैलाई, किनभने ती बनाएकोमा मलाई दुःख लागेको छ। तर नोआमाथि चाहिँ परमप्रभुको अनुग्रह भयो। नोआको वृत्तान्त यही हो। आफ्नो पुस्तामा नोआ चाहिँ धर्मी र निर्दोष मानिस थिए। तिनी परमेश्वरको साथै हिँड्ने गर्थे। प्रियहरू, यहाँनिर हामीले नोआको विषयमा देख्छौँ अनि त्यो नोआको समयको पुस्ताहरूको विषयमा देख्छौँ। अनि नोआको समयको त्यो पुस्ताहरू चाहिँ एकदमै दुष्ट थियो अनि तिनीहरूको हृदयका विचारको जुनसुकै पनि भावना निरन्तर खराबै मात्र भएको थियो। अनि त्यति बेला परमेश्वरलाई खोज्ने कोही पनि थिएन, अनि परमेश्वरलाई प्रेम गर्नेहरू थिएन, अनि परमेश्वरलाई आराधना गर्नेहरू त्यति बेला थिएन। अनि वास्तवमा त्यति बेला उनीहरूले परमेश्वरलाई भन्दा, आफ्नो सृष्टिकर्ता परमेश्वरलाई भन्दा संसारकै कुरामा नै, पापमा, व्यभिचारमा, अशुद्धतामा त्यति बेलाका मानिसहरूले जिरहेका थिए। अनि उनीहरूको हृदय भ्रष्ट भएको थियो अनि उनीहरूमा चाहिँ दुष्टता मात्रै बढेको थियो, दुष्टता बढेको थियो। अनि उनीहरूदेखि परमेश्वर साह्रै दुखित हुनुभयो अनि उनीहरूलाई बनाएकोमा परमेश्वरले अफसोस गर्नुभयो, साह्रै दुखित हुनुभयो। उनीहरूलाई बनाउनु भएकोमा परमेश्वर साह्रै दुखित हुनुभयो। अनि परमेश्वरले चाहिँ त्यो पुस्तालाई नै अब के यहाँनिर भनेको छ, मैले सृष्टि गरेको मानिसलाई पृथ्वीबाट म मेटिदिनेछु, के मानिस, के घस्रने जन्तु, के आकाशका पंक्षी सबैलाई, किनभने ती बनाएकोमा मलाई दुःख लागेको छ। अनि वास्तवमा त्यहाँनिर परमेश्वरले यसो भन्दै गर्दाखेरि त्यहाँनिर एकजना यस्तो व्यक्तिलाई परमेश्वरले देख्नुभयो जो चाहिँ नोआ थियो। अनि नोआ चाहिँ एकदमै त्यो समयको, नोआको समयको त्यो मानिसहरूको पुस्तामा, त्यो नोआको पुस्तामा चाहिँ नोआ चाहिँ धर्मी र निर्दोष मानिस थिए। तिनी परमेश्वर सँगसँगै हिँड्ने गर्दथे। अनि परमेश्वरले चाहिँ अनि नोआमाथि चाहिँ अनुग्रह गर्नुभयो। नोआलाई चाहिँ अब बचाउने निर्णय गर्नुभयो। नोआ र उसको परिवारलाई चाहिँ, नोआको कारणले उसको परिवार पनि बाँचेको छ। अनि नोआलाई परमेश्वरले अनुग्रह गर्नुभयो भनिएको छ। अनि यसरी यो नोआको समयका मानिसहरूमा दुष्टता दुष्टता दुष्टताले एकदमै राज्य गरिरहेको थियो। अनि त्यो दुष्टताले भरिएको अब ती मानिसहरूको हृदयका विचारहरू खराब भएको र परमेश्वरसँग सँगै नहिँड्ने ती परमेश्वरसँगै नहिँड्ने ती मानिसहरू थिए। तर नोआ चाहिँ धर्मी, निर्दोष र परमेश्वर सँगसँगै हिँड्ने व्यक्ति थिए। अनि नोआको समयमा त्यहाँका मानिसहरूको हृदय दुष्टताले भरिएको थियो अनि तिनीहरूका हृदयका विचारको जुनसुकै पनि भावना खराबै मात्र भएको थियो भनेर हामीले अहिले पढ्यौँ। यसैले अब त्यहाँनिर भएका सबै सबै मानिस, के घस्रने जन्तु, के अब पशु प्राणीहरू, तिनीहरूलाई चाहिँ अब परमेश्वरले नष्ट गर्न लाग्नुभएको थियो। अनि तर नोआ चाहिँ धर्मी, निर्दोष र परमेश्वरसँगै हिँड्ने व्यक्ति भएकोले नोआ र उनको परिवारको लागि चाहिँ परमेश्वरले चाहिँ डुङ्गा बनाउन लगाउनु भयो। नोआ र उनको परिवारलाई चाहिँ डुङ्गामा राख्नुभयो र त्यो डुङ्गालाई चाहिँ परमेश्वरले चाहिँ अब माथि माथि लानुभयो। अनि जति जति संसारमा जलप्रलय आइरहेको थियो, बढिरहेको थियो, संसार दुष्टताको कारण नष्ट भइरहेको थियो, तर नोआ र नोआको परिवार चाहिँ माथि माथि गइरहेको थियो, माथि माथि टाकुरातिर गइरहेको थियो। अनि आज म तपाईँहरूलाई के उत्साह दिन चाहन्छु भने, आज संसारमा हुन सक्छ धेरै प्रकारको परिस्थितिहरू छ। आज संसारमा एकदमै कति दुष्टता, खराबी, हामी भ्रष्टाचार, विभिन्न प्रकारको हत्या, हिंसा, आतङ्क, विभिन्न प्रकारका लोभ, लालच अनि विभिन्न प्रकारका मानिसहरू, कति मानिसहरू एकदमै नराम्रा कुराहरू गरेको, नराम्रो घटनाहरू घटेको, एकदमै कति मानिसहरूले दुष्टता, दुष्ट कामहरू गरेको, अनि हत्या, हिंसा, चोरी, डकैती, बलात्कार, भ्रष्टाचार अनि जताततै यी कुराहरू भइरहेको हामी देख्छौँ। अनि यी कुराहरूले गर्दा अनि धेरै मानिसहरू आज निराशा छन्, धेरै मानिसहरूमा डर छ, त्रास छ अनि आक्रान्त छ मानिसहरू विभिन्न प्रकारका। आज त्यही माथि अहिले कोरोना यो महामारी, यो कुराले कति मानिसहरू डर र त्रासमा छ, कति मानिसहरू डर र त्रासले आक्रान्त भएका छन्। अनि कति मानिसहरू अनि महामारीको चपेटामा छ, कति मानिसहरू रोगले, त्यो महामारीले, त्यो भाइरस कोरोनाले, कोभिड-19ले ग्रसित छ। कति परिवार एकदमै आफ्नो परिवारलाई भेट्न पनि पाइरहेको छैन, कति आमा बुवाले बच्चालाई भेट्न पाइरहेको छैन, कति बच्चाले आमा बुवालाई भेट्न पाइरहेको छैन क्वारेन्टाइनले गर्दा। कति गाह्रो सिचुएसन छ अहिले संसारमा। हामीले यता भारतको बोर्डरतिर हेर्ने भने कति नेपाली, हाम्रो नेपाली अलपत्र परिरहेका छन्। हामीले उता विदेशतिर पनि हेर्ने भने कतिजना मानिसहरू यदि मौका मिल्यो भने आफ्नो स्वदेश फर्कनको लागि कति आतुरीमा बसेका छन्। कति गाह्रो सिचुएसन छ अहिले, कति गाह्रो सिचुएसन छ। त्यसैले म तपाईँहरूलाई आज के उत्साह दिन्छु भने यो समयमा तपाईहरु सबैले आफ्नो सृष्टिकर्ता परमेश्वरलाई खोज्नुहोस्। यो समयमा तपाईहरु सबैले आफ्नो सृष्टिकर्ता परमेश्वरसँग पुकार गर्नुहोस्। नोआ जस्तै एकदमै निर्दोष भएर जीवन बिताउनुहोस्, धर्मी जीवन जिउनुहोस् अनि येशूमा विश्वास गरेर धार्मिकताको जीवन जिउनुहोस्, निर्दोष जीवन बिताउनुहोस् अनि परमेश्वर सँगसँगै हिँड्नुहोस्। परमेश्वरको उपस्थितिमा तपाईहरुले धेरै समयहरू बिताउनुहोस्, धेरै समयहरू बिताउनुहोस्। परमेश्वरको महिमालाई खोज्नुहोस्, परमेश्वरको उपस्थितिलाई खोज्नुहोस्, परमेश्वरको इच्छालाई खोज्नुहोस्। परमप्रभु एकमात्र जीवित सत्य परमेश्वरलाई, येशू ख्रीष्टलाई पुकार्नुहोस्। किनभने बाइबलमा लेखिएको छ, प्रभुको नाउँ पुकार गर्ने हरेकले उद्धार पाउनेछ। जस जसले येशूको नाउँलाई पुकार गर्नेछ तिनीहरूले उद्धार पाउनेछ, तिनीहरू बाँच्नेछ भनिएको छ। त्यसैले म तपाईहरुलाई परमप्रभुलाई पुकार गर्नलाई म उत्साह दिन्छु, परमप्रभुलाई खोजी गर्नको लागि उत्साह दिन्छु, परमेश्वरको उपस्थितिमा आफ्नो दिनहरू, आफ्नो समयहरू बिताउनलाई म उत्साह दिन्छु। जसै तपाईहरु निराशा, जसै तपाईहरु डर त्रासमा हुनुहुन्छ, परमप्रभुको उपस्थितिमा बिताउनुहोस्, परमप्रभुलाई खोजी गर्नुहोस्। परमप्रभुले तपाईलाई शान्ति दिनुहुनेछ, परमप्रभुले तपाईलाई आशा दिनुहुनेछ, परमप्रभुले तपाईलाई निराशाको सट्टामा तपाईलाई आशा दिनुहुनेछ। परमप्रभुले तपाईलाई चाहिँ शान्ति दिनुहुनेछ, उत्साह दिनुहुनेछ। तपाईलाई परमप्रभुले जिउनलाई आशा दिनुहुनेछ, परमप्रभुले तपाईलाई बाँच्नलाई आशा दिनुहुनेछ। किनभने लेखिएको छ यर्मिया 29:11 परमप्रभु भन्नुहुन्छ, मैले तिमीहरूको निम्ति जुन योजनाहरू बनाएको छु सो म जान्दछु, त्यो तिमीहरूको उन्नतिको निम्ति हुन् तर नोक्सानीको निम्ति होइन, तिमीहरूलाई आशा र भविष्य दिनलाई त्यहाँनिर लेखिएको छ। अनि परमप्रभुले जुन योजनाहरू हाम्रो निम्ति बनाउनु भएको छ त्यो चाहिँ हाम्रो नोक्सानीको निम्ति होइन, तर तपाईँ हामीलाई आशा र भविष्य दिनलाई। अनि आशा र भविष्यको साथसाथै अनि परमेश्वरले हामीलाई भन्नुभएको छ कि अनि त्यसपछि तब तिमीहरू म कहाँ आउनेछौ र मलाई प्रार्थना गर्नेछौ र तिमीहरूको प्रार्थना ध्यानसित सुन्नेछु। जब तिमीहरूले आफ्ना सारा हृदयले मलाई खोज्नेछौ, तर तिमीहरूले मलाई तब तिमीहरूले मलाई खोजेर पाउनेछौ, तिमीहरूले मलाई भेट्टाउनेछौ, परमप्रभु भन्नुहुन्छ। अनि यो समयमा, यो सङ्कष्टको समयमा तपाईहरूले परमप्रभुलाई पुकार गर्नुहोस्। किनभने जब परमप्रभु कहाँ गएर परमप्रभुलाई पुकार गर्नुहुन्छ, परमप्रभुले तपाईँको पुकारलाई सुन्नुहुन्छ, परमप्रभुले तपाईँको प्रार्थनालाई सुन्नुहुन्छ। स्वर्ग मौन रहने छैन, स्वर्गले तपाईँलाई प्रतिक्रिया दिने नै छ। परमप्रभु त्यत्तिकै मौन रहनुहुने छैन, परमप्रभुले तपाईँलाई प्रतिक्रिया दिनु नै हुनेछ। अनि म तपाईँलाई उत्साह दिन्छु, यो सङ्कष्ट, यो एकदमै विषम परिस्थितिमा पनि तपाईँहरू एकदमै निर्दोष भएर जीवन बिताउनुहोस्, परमप्रभुलाई खोजी गर्नुहोस् अनि एकदमै पवित्रतामा जीवन बिताउनुहोस् अनि परमप्रभुको वचनमा विश्वास गर्नुहोस्, परमप्रभुलाई खोजी गर्नुहोस् अनि परमप्रभु सँगसँगै हेर्नुहोस्। किनभने जसरी नोआलाई परमेश्वरले माथि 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 टाकुरातिर लानुभयो नोआ र नोआको परिवारलाई, त्यसरी नै यो परिस्थितिमा पनि परमेश्वरले तपाईँ हामीलाई माथि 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 लानुहुनेछ। अनि त्यो टाकुरातिर वास्तवमा परमेश्वरले नोआ र नोआको परिवारलाई लानुको कारण चाहिँ त्यहाँनिर चाहिँ नोआ र नोआको परिवारको निम्ति सुरक्षा थियो। किनभने तल तल नोआ र नोआको परिवार गएको भए, सरी, तल तल नोआ र नोआको परिवारलाई परमेश्वरले लानुभएको भएदेखि त तल तल त एकदमै मृत्यु थियो, जोखिम थियो। किनभने त्यहाँ जल प्रलय बढेर चाहिँ एकदमै डाँडाहरू भन्दा पनि एकदमै माथि 7 मिटर माथिसम्म चाहिँ पानीहरू जमेको थियो। त्यसैले तलतिर जाँदाखेरि त तिनीहरूलाई सुरक्षा थिएन, तर माथि माथि उनीहरूलाई लाँदाखेरि चाहिँ उनीहरूको लागि सुरक्षा थियो। त्यही कारणले परमेश्वरले नोआ र नोआको परिवारलाई माथि माथि लानुभयो। किन त भन्दाखेरि नोआले चाहिँ त्यस्तो दुष्ट ताले भरिएको पुस्ताको बिचमा पनि धर्मी जीवन जिए, निर्दोष जीवन बिताए अनि परमेश्वर सँगसँगै हिँडे। त्यसैले म तपाईँहरूलाई उत्साह दिन्छु, यो परिस्थितिमा तपाईँहरू पनि निर्दोष जीवन बिताउनुहोस्, कसैको विरुद्धमा केही पनि नभन्नुहोस्, कसैलाई खराबी नगर्नुहोस्, कसैलाई दुःख हुने, कसैलाई पीडा हुने, कसैलाई कष्ट हुने कुराहरू नगर्नुहोस्। सबैको निम्ति सोच्नुहोस्। हामीले सबैको लागि यति बेला सोच्नु आवश्यक छ। यति बेला मात्रै होइन, हामी हर समय सबैको लागि सोच्नु जरुरी छ। बाइबलले भन्छ शत्रुलाई पनि प्रेम गर। आज हामीले हाम्रो प्रभु येशू ख्रीष्टले शत्रुलाई त प्रेम गर भन्नुभएको छ भने हामीले झन् यी समयमा हाम्रै जातिहरूलाई हाम्रो कति आवश्यकता छ, हाम्रो प्रार्थनाको आवश्यकता छ। त्यसैले हरेकको निम्ति हामी प्रार्थना गरौँ अनि हामीले उत्साह दिउँ। हामीले एकअर्कालाई उत्साह दिनपर्छ, उत्साह दिने गरौँ हामीले। अनि हामी निर्दोष र धर्मी जीवन, पवित्र जीवन बिताउँ अनि एकअर्काको लागि सोचौँ। परमेश्वर सँगसँगै धेरै समय प्रार्थनामा बिताउँ, परमेश्वरको उपस्थितिमा हाम्रो दिनहरू, हाम्रो समयहरू बिताउँ। अनि परमेश्वरले हामीलाई यो परिस्थितिमा पनि, एकदमै गाह्रो परिस्थितिमा पनि परमेश्वरले हामीलाई माथि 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 लानुहुनेछ। तपाईँहरूलाई थाहा छ, वास्तवमा नोआ र नोआको परिवारहरू जहाजभित्र त्यत्रो समय 150 दिनभन्दा धेरै समय चाहिँ लकडाउनमा रहनु परेको छ जल प्रलयको कारणले गर्दा। अनि वास्तवमा त्यत्रो समयसम्म पनि नोआ र नोआको परिवार परमेश्वरसँगै रहिरहे, निर्दोष जीवन जिरहे अनि परमेश्वरको उपस्थितिमा बिताइरहे, धर्मी जीवन जिरहे। त्यही कारणले नोआ र नोआको परिवारलाई परमेश्वरले वास्ता गर्नुभयो, परमेश्वरले फिक्री गर्नुभयो, परमेश्वरले सुरक्षा दिनुभयो। त्यही कारणले आज म तपाईँहरूलाई पनि उत्साह दिन्छु, तपाईँहरू पनि निर्दोष जीवन जिउनुहोस्, धर्मी जीवन जिरहनुहोस् अनि पवित्रतामा जिरहनुहोस्, परमप्रभुलाई खोजिरहनुहोस्, परमेश्वरको उपस्थितिमा हर समय बिताइरहनुहोस्। परमप्रभुले तपाईँहरूको पनि वास्ता गर्नुहुन्छ, तपाईँहरूको पनि फिक्री गर्नुहुन्छ, तपाईँहरूलाई पनि परमेश्वरले माथि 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 टाकुरातिर सुरक्षातिर लानुहुनेछ, तपाईँहरूलाई छुटकारातिर लानुहुनेछ, तपाईँहरूलाई जे तपाईँको निम्ति उचित छ, जे तपाईँको निम्ति खाँचो छ त्यो कुराहरू दिनुहुनेछ। म तपाईँहरूलाई यही उत्साह दिन्छु, किनभने परमेश्वर विश्वासयोग्य र धर्मी परमेश्वर हुनुहुन्छ। नोआ र नोआको परिवारलाई वास्ता गर्नुहुने परमेश्वरले तपाईँ र मलाई पनि वास्ता गर्नुहुन्छ। त्यसैले म तपाईँलाई यही उत्साह दिँदै अनि सुरक्षित रहनुहोस्, परमेश्वरको उपस्थितिमा बिताइरहनुहोस् अनि हर समय तपाईँको जीवनबाट परमेश्वरलाई आराधना महिमा दिइरहनुहोस्, एकअर्कालाई उत्साह दिनुहोस्। सबै नेपालीहरूको लागि कोरोना महामारीको सङ्क्रमणमा भएकाहरू सङ्क्रमितहरूको लागि प्रार्थना गरिरहनुहोस्। देश विदेशमा हुनुभएका हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीको लागि प्रार्थना गरिरहनुहोस् अनि सारा विश्वको लागि प्रार्थना गरिरहनुहोस्। म यही तपाईँलाई उत्साह दिँदै आजको यो वचनलाई यहीँ राख्छु। परमेश्वरले तपाईँ हामीलाई प्रशस्त प्रशस्त आशिष दिनुभएको होस्। जय मसीह।